नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एकदम रिसेन्टली मेरो भिडियो आएको थियो एउटा, यो युकेमा चाहिँ यो हिंसा किन भइरहेको छ, आन्दोलन किन भइरहेको छ भन्ने विषयमा चाहिँ मैले आफ्नो ओपिनियनसहित यसको किन यो हुन गयो भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूमा सेयर गरेको थिएँ। धेरैजनाले मन पराइदिनु भएको छ अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। धेरैजनाले चाहिँ त्यस्तो चिन्ता गरिहाल्नुपर्ने विषय छैन, त्यति किन डराइहाल्नु भएको भनेर भन्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ठिकै हो तपाईँहरूले भनेको, अब भन्नै पर्दा त्यस्तो धेरै प्रभाव परेको त छैन। अब हामी बसेकै क्षेत्र, अब लगभग हामी बसेको क्षेत्र भनेको चाहिँ बेजिङस्टोक, यहाँको लगभग लन्डनबाट आधी घन्टाको दूरी, ड्राइभिङ आधी घन्टाको दूरीमा छ। यहाँ चाहिँ अब त्यस्तो केही सुनिएन, देखिएन। अब पार्कतिर पनि गइन्छ, टाउनतिर पनि गइन्छ होइन। तर अहिलेसम्म त्यस्तो केही भएको छैन, भगवान्को कानमा नपरोस्, अहिलेसम्म चाहिँ त्यो नभएको राम्रो हो। तर अब मेरो भनाइ चाहिँ कस्तो भने अब भयो भने त भइगयो नि त होइन। अब कोही बेला के पर्छ थाहै हुँदैन, अचानक हुनसक्छ। अब कति मान्छेहरू चाहिँ कस्तो मनस्थितिको हुन्छ होइन, कुनै त मेन्टल हुन्छ, उनीहरूले चाहिँ यो स्थितिको फाइदा उठाउनको लागि चाहिँ आफ्नो मेन्टल को त्यो स्थितिमा चाहिँ आक्रमण गरेर उनीहरूले चाहिँ एउटा रिलिफ हुन खोजिरहेको हुन्छन्। अब त्यो कारणले पनि अलिकति सचेत हुनुपर्छ भन्ने जस्तो लागेर चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ, आफ्नो देश भनेको आफ्नै देश हो, राम्रो हुन्छ, तपाईँहरू त्यहाँ अर्काको देशमा भनेर अब धेरैजनाले भन्नुभएको छ। एकदमै ठिक हो, यो कुरालाई पनि नकार्न सकिँदैन। तर अब विदेश त्यत्तिकै आइँदैन, विदेश आउनुको बाध्यताहरू आफ्नै ठाउँमा छन्। अब हरेक नेपालीलाई त्यो थाहा भएको कुरा हो, मैले एक्सप्लेन गरिरहन पर्दैन। यहाँ हामी नेपालीहरू चाहिँ किन विदेशिन्छौँ, नेपाल चाहिँ हामी नेपाल नरोजेर अलिकति विदेश गएर चाहिँ आफ्नो लाइफ सेटल गर्न किन खोज्छौँ, आफ्नो करियर बनाउन किन खोज्छौँ भन्ने कुराहरू चाहिँ अब मैले यहाँ एक्सप्लेन गरिरहनु पर्छ जस्तो लाग्दैन होइन। हरेक नेपालीलाई थाहा छ त्यो कुरा। नेपालको स्थिति अलिकति राम्रो भइदिएको भए हामी यसरी विकल्पहरू खोज्दैन थियौँ होला, र विकल्पहरू आएकोहरूलाई पनि हामी लिँदैन थियौँ होला। अब हाम्रो केसमा पनि त्यही हो, एउटा विकल्प थियो अनि आइयो। तर अब कुनै कुनै पोइन्टमा चाहिँ हामीलाई पनि लाग्छ, अब अर्काको देशमा यसरी नै बसिराख्यो भने कुनै बेला खेदिनुपर्छ, लखेटिनुपर्छ हो कि भन्ने जस्तो हुन्छ। अब किनभने हामी त एज अ माइग्रेन्ट हामी माइनोरिटी ग्रुपमा पर्छौँ नि त यहाँ त, जे जस्तै भए पनि। अनि अब हामी माइनोरिटीमा परिसक्दाखेरि अब यहाँका ओरिजिन ब्रिटिस पिपलहरूले चाहिँ अब उनीहरूको त्यसरी त्यस्तै भाइलेन्सहरू गरेर चाहिँ अथवा सदनमै त्यो कानुनै त्यस्तो ल्यायो भने त हाम्रो त केही पनि चल्दैन। अब अहिलेको राम्रो पोजिटिभ पक्ष भनेको चाहिँ अहिलेको सरकारले पनि र कानुनले पनि, मम्मीलाई नै अहिले यहाँ म भिडियो बनाउँदैछु, मम्मी फुला पानी लाउनु थाल्नु भयो यहाँ। अनि अहिलेको अब नयाँ प्रधानमन्त्री नियुक्त भएको छ होइन, उनीहरूले चाहिँ सबैले अब सपोर्ट भन्दाखेरि पनि यो हिंसालाई चाहिँ रोक्नतिर लागिरहेको छ, ताकि उनीहरूलाई चाहिँ बढावा दिएर चाहिँ अझ यो रेसिजमलाई चाहिँ अथवा यो प्रोटेस्टलाई चाहिँ बढावा दिएर ठुलो बनाउनेतिर नभइकन चाहिँ यसलाई अलिकति दबाएर दमन गरेर कसरी हुन्छ यहाँको कम्युनिटीहरूलाई चाहिँ अलिकति प्रोटेक्ट गर्ने भन्ने कुराहरू चाहिँ यहाँको गभर्मेन्टले गरेको भएर चाहिँ हाम्रो लागि त्यो अलिकति फाइदाजनक कुरा हुन्छ। अनि प्लस अब यस्तो हुन्छ, अब यो प्रोटेस्ट गर्ने भनेको त अब फार राइट एक्टिभिस्टहरूले हो नि त, अतिवादीहरूले, यो फासिजम नीति अपनाउन खोज्नेहरू जे भने पनि अतिवादीहरूको एउटा गुटले हो नि त जे भने पनि। अनि उनीहरूले चाहिँ यो प्रोटेस्ट गरेको भएर पनि अब अहिलेको समयमा चाहिँ युके एउटा डेमोक्रेटिक कन्ट्री होइन, त्यो पनि अब सदियौँदेखि चाहिँ यहाँ अरू देशकाहरू आएर बसोबास गरिरहेको, अरू माइनोरिटी ग्रुपहरू थुप्रै भएको, हाम्रो नेपाल जस्तो मात्रै नभएर चाहिँ यहाँ चाहिँ अब धेरै देशहरूबाट माइग्रेन्टहरू आएर बसेको अनि विश्वमै एउटा उदाहरणीय एउटा देश बनेर, एउटा डेमोक्रेटिक देश बनेर चाहिँ बसेको अवस्थामा अब उनीहरूले चाहिँ अहिले आएर अब त्यस्तो फार राइटको कुराहरू गरेर अनि हामी ब्रिटिसहरू मात्रै यहाँ बस्छौँ अथवा हाम्रो देश अरू सबै ब्याक जा भन्ने खालको त्यो तुकै छैन जस्तो लाग्छ मलाई पनि। उनीहरूले चाहिँ अहिले अब त्यसरी आन्दोलन गर्नुको अर्थ पनि छैन। अब विश्वले हेर्दा अथवा यहाँकै मानिसहरूमा पनि धेरैजनामा अहिले चाहिँ त्यसरी अतिवादी सोच राख्नुहुन्न भन्ने खालको सोच भएकाहरू पनि धेरै ब्रिटिसहरू भएको भएर पनि अहिलेको यो अलिकति यो प्रोटेस्ट चाहिँ दबिरहेको अवस्था छ जस्तो लाग्छ मेरो बुझाइमा। अनि अझ अब 2-4 दिन अगाडि चाहिँ यो प्रोटेस्ट विरुद्धमा पनि अरू ग्रुपहरू, अरू माइनोरिटी जातीय ग्रुपहरूले पनि आफ्नो र्यालीहरू निकाले। अब यो रेसिजम चाहिँ अन्त्य हुनपर्छ भन्ने कुराहरू भयो। प्लस अब मान्छेहरू यहाँ त्यत्तिकै आएका थिएनन्, आएका होइनन्। अनि त्यो भएर चाहिँ अहिले अब तेरो कन्ट्री जा भनेर चाहिँ उनीहरूले भन्नुको तुक छैन भन्ने हिसाबबाट अब धेरै अन्य माइनोरिटी ग्रुपहरू लगायत ब्रिटिस पिपलहरूले पनि सपोर्ट गरेर चाहिँ अब र्यालीहरू निकाले। त्यो भएर पनि त्यसले पनि एउटा प्रभाव पारेर होला सायद अहिले चाहिँ स्थिति अलिकति साम्य जस्तो देखिन्छ। अहिले अब मिडियाहरूमा देखिँदैन। अब हामी त घरै बसेर न्युजहरू हेर्ने हो होइन, तपाईँ हामी जस्तै, तपाईँहरू जस्तै हो म पनि। अनि त्यो हेर्दाखेरि चाहिँ त्यस्तो स्थिति छ। तर अब यसले मेरो विचारमा चाहिँ यसले के सन्देश दिन्छ होला जस्तो लाग्छ भने भविष्यमा जे भए पनि हामी चाहिँ एउटा असुरक्षित ठाउँ नै जस्तो भनौँ न, हामी as a migrant family, migrant पर्सनहरूलाई त असुरक्षित जस्तै ठाउँ हो रहेछ, भोलि पनि यस्ता दङ्गाहरू हुन सक्छन् भन्ने कुराहरू चाहिँ हामीले मनमा राख्नुपर्छ। र अब अहिलेको स्थितिमा पनि अब धेरैजनाले चाहिँ त्यस्तो भयावह स्थिति छैन, डराइहाल्नुपर्ने स्थिति छैन, नराम्रो स्थिति छैन, किन समाचार बनाइराख्नु भएको भनेर कमेन्ट गर्नुभएको छ होइन। तर मलाई चाहिँ के लाग्छ भने हामी यस्ता कुराहरूबाट लेसन लर्न गरेर चाहिँ हरेक कुराहरूमा, हरेक हाम्रो स्टेपहरूमा, हाम्रो घुमाइफिराइहरूमा चाहिँ हामीले सचेत हुनपर्छ। अब भोलि जे पनि हुनसक्छ होइन। अब आफ्नो बालबच्चा अलिकति भल्नरेबल आफ्नो नजिकका आफन्तहरूलाई चाहिँ कसरी बचाउने, कसरी उनीहरूलाई सुरक्षित राख्ने भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ। अनि त्यसरी नै हामीले चाहिँ अगाडि त्यो अनुसारको चाहिँ कदम चाल्नुपर्छ। त्यो भएको भयो भने चाहिँ हामी नेपालीहरू, एज नेपालीहरू चाहिँ अलिकति सुरक्षित हुन्छौँ भन्ने जस्तो पनि लाग्छ। अनि कति कुराहरू चाहिँ हामीले इन्फर्मेसनहरू पनि बिचमा थाहा हुँदैन नि त, अनि त्यही भएर कम्युनिकेसन इन्फर्मेसन पनि दिइरहनुपर्छ एकअर्कालाई, जसले गर्दा चाहिँ एक थाहा हुन्छ ए यसो गर्दा यसो हुन्छ, यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ। त्यो भएर पनि त्यो गर्नुपर्छ। अब इन्फर्मेसनहरू एकअर्कालाई कम्युनिकेसनहरू गर्नुपर्छ जस्तो लाग्छ। त्यो छ। अनि अहिलेको मलाई चाहिँ आजको भिडियो बनाउनुको कारण नै अब अहिलेको स्थितिमा चाहिँ यस्तो स्थिति छ, अलिकति यो दङ्गा चाहिँ थोरै नियन्त्रण भएको जस्तो देखिन्छ भन्ने कुरा नै हो। किनभने पछिल्लो भिडियोलाई चाहिँ फलोअप गर्दै मैले यो भिडियोहरू बनाइराखेको छु। अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको भएर चाहिँ why not अर्को भिडियो किन नबनाउने भन्ने हिसाबबाट चाहिँ मैले यो तत्कालै यो भिडियो बनाएँ। समग्रमा र अन्त्यमा चाहिँ मेरो पोइन्ट भनेको चाहिँ त्यही हो, अघि मैले भने जस्तै यहाँ चाहिँ किन यसरी नियन्त्रण भयो भन्ने कुराहरू भयो होइन। अब अहिलेको नयाँ प्रधानमन्त्रीले पनि अलिकति एक्सन लियो, पुलिसहरू फोर्सहरू सबै लागि परे। अब त्यसमा चाहिँ फेरि यिनीहरूको कुराहरू नै अलिकति अतिवादी छ नि त। अब फार राइट एक्टिभिस्ट भनिसकेपछि यिनीहरू चाहिँ अलिकति अतिवादी कुराहरू गर्छन्, आफ्नो मतलब आफ्नो धर्म आफ्नो जाति मात्रैको हितको बारेमा मात्रै सोच्छन्। अनि त्यो त अहिले त अब अलिकति असम्भव जस्तै हुन्छ नि त। त्यो पनि अब यो युके जस्तो अलिकति डेमोक्रेटिक देशमा त्यसरी सोच्नु नै अलिकति उनीहरूको लागि चाहिँ त्यो नराम्रो पक्ष भएको भएर पनि अहिले चाहिँ अलिकति साम्य भएको देखिन्छ। अनि फेरि अब सुरुमा जुन समाचार, गलत समाचार सम्प्रेषण भएको थियो, जुन चाहिँ अब सस्पेक्ट गरेको त्यो साउथपोर्टको कुराबाट त हो, साउथपोर्टको घटना इन्सिडेन्टबाट त यो यसरी दङ्गा फैलिएको हो होइन। मैले अघिल्लो भिडियोमा भनेको छु, त्यसबारेमा राम्ररी विस्तृत व्याख्या गरेको छु। अब त्यहाँनिर त्यो बच्चालाई आक्रमण गरिसकेपछि जुन सस्पेक्ट गरिएको बच्चा थियो त्यो पनि माइनोरिटी भन्नाले त्यो पनि 18 वर्ष नपुगेको बच्चा रहेछ। अनि प्लस उसलाई चाहिँ मुस्लिम हो अनि ऊ चाहिँ माइग्रेन्ट हो भनेर जुन हावा फैलाइएको थियो त्यो गलत रहेछ। अब यहाँनिर चाहिँ पुलिसहरूले चाहिँ मजाले सुरुमा भनिदिँदैन क्या, अब उनीहरूको आइडेन्टिटी लुकाउन खोज्छ, किनभने ऊ त्यो सानो बच्चा भोलि सबैले हेट गर्छन् भन्ने हिसाबबाट पनि उसको आइडेन्टिटीलाई चाहिँ लुकाउन खोजिएछ। अनि यसैको फाइदा उठाएर चाहिँ त्यही अतिवादी समूहहरूले चाहिँ यो मुस्लिम हो अनि यो चाहिँ एउटा रिफ्युजी हो, अनि जसले चाहिँ गर्दाखेरि यसरी एट्याक भयो, अब हामी यसको विरुद्धमा उठ्नुपर्छ, जाग्नुपर्छ भनेर चाहिँ यसको यो खालको दङ्गा स्टार्ट भएको देखिन्छ। अब यसलाई यो फार राइट एक्टिभिस्टको रूपमा चाहिँ मुख्य नेताको रूपमा चाहिँ अब टमी रबिन्सनलाई लिइन्छ होइन। त्यसको इन्टरभ्यूहरू पनि तपाईँले प्रस्तुत देख्न सक्नुहुन्छ, उसको विचारहरू सुन्न सक्नुहुन्छ। उसको विचारै त्यही हुन्छ कि उसले चाहिँ मुस्लिमहरूलाई चाहिँ एकदमै हेट तरिकाले कुरा गर्छ नि त, मुस्लिमलाई त यहाँ देशमा राख्नै हुँदैन, पठाइहाल्नुपर्छ, दिनै हुँदैन भन्ने छ उसको धारणा। अनि ठ्याक्कै त्यो ग्रुपकाहरूले चाहिँ फाइदा लिएर चाहिँ यसरी दङ्गा अनियन्त्रित भएको जस्तो लाग्छ मलाई चाहिँ, लाग्छ मलाई मात्रै होइन, त्यो चाहिँ अहिले सबैले त्यही विश्लेषण गरिरहेको अवस्था छ। अनि त्यसरी दङ्गा भइसके पछाडि चाहिँ पुलिसहरूले चाहिँ त्यो जुनलाई सस्पेक्ट गरेको छ उसको विषयमा चाहिँ बाहिर ल्याएका समाचार, यो चाहिँ गलत समाचार गइरहेको छ मान्छेहरूमा, त्यो होइन भनेर। अनि जुन चाहिँ त्यो 17 वर्षको थियो सस्पेक्ट गरिएको, अब बच्चै भनौँ न होइन, एक्सेल कि के उसको नाम, अनि ऊ चाहिँ एउटा अटिस्टिक बच्चा रहेछ क्या, अनि एकदमै साइलेन्ट भएर बस्ने, घरमा घर बाहिर प्रायः ननिस्किने, उसमा चाहिँ एउटा मेन्टल इस्यु रहेछ क्या, न कि ऊ चाहिँ एउटा मुस्लिम होइन रहेछ, अनि ऊ रिफ्युजी पनि होइन रहेछ, ऊ बर्न इन यहाँ रहेछ, तर उसको प्यारेन्ट्सहरू चाहिँ रुवान्डाबाट आएको रहेछ, तर ऊ बर्न इन युके नै रहेछ, तर ऊ अटिस्टिक रहेछ। अनि त्यसरी त्यो चाहिँ कुनै पनि सम्बन्ध रहेन रहेछ मुस्लिमसँग, उनीहरू चाहिँ अझ क्रिस्चियन रहेछन्, चर्चहरू जाने रहेछन् होइन। अनि त्यो भएर चाहिँ अब गलत समाचारलाई चाहिँ हावा अब फैलाइयो होइन, त्यही अब फार राइट एक्टिभिस्टहरूले चाहिँ त्यसलाई एउटा अवसरको रूपमा लिएर चाहिँ यसरी दङ्गा भएको भनिन्छ। अब त्यही हो अन्तिममा कारण पनि होइन। जस मैले चाहिँ अलिकति प्रसङ्गहरूलाई अलिकति आफ्नो विचारसहित तपाईँहरूमाझ भन्न खोजेको हो। यस्तै यस्तै कुराहरू छन् अहिले युकेमा चलिरहेको। फेरि पनि केही नयाँ कुराहरू, नयाँ विषयहरू आए भने र मलाई तपाईँहरूमा सेयर गर्न मन लाग्यो अथवा मसँग त्यस्ता खालका केही इन्फर्मेसन भए, आफ्नो विचारहरू पनि हुन्छ नि त कुनै बेला, त्यस्तो भयो भने चाहिँ फेरि तपाईँहरूमाझ आउँला। तबसम्मको लागि चाहिँ मलाई हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।